तर खायो दुर्गेश थापाको गीत पनि पुरै हटपट भन्ने गीतले चाहिँ पुरै तहल्का पिटिरहेको छ यहाँ पनि। ल बोर्डहरूमा चाहिँ देख्न सक्नुहुन्छ होइन, यहाँ पढ्न सक्नुहुन्छ त्यो जस्तो हुन्छ। त्यहाँको भिडियो चाहिँ पक्कै पनि मैले जानकारी गराउने छु। अब त्यहाँबाट चाहिँ हामी यसरी चाहिँ त्यहाँबाट चाहिँ अब पुगेर के हुन्छ कति हुन्छ होइन। पार्किङको व्यवस्था यता थियो भनेपछि अब विभिन्न पारी पुरै डाँडासम्म चाहिँ यो लाइन छ, गाडीहरूको लाइन त्यस्तै छ र यता पनि त्यस्तै छ। मैले चाहिँ आएको भिडियोहरू चाहिँ गर्न पाइनँ। अहिले यहाँबाट चाहिँ तपाईँहरूलाई दाइ पनि भेट भइसक्नु भएको छ। दाइ कस्तो भइरहेछ?
हेलो, राम्रो छ, राम्रो छ, राम्रो छ, बबाल छ।
हो
ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर।
ल सबैजनाले ह्याप्पी न्यु इयर। ल भिडियोलाई माने भाइ कस्तो भइरहेछ?
एकदम ठिक छ, ल रमाइलो भयो, ठिक छ।
ल फाइनल चाहिँ अब हामी चाहिँ अब यहाँबाट करिब करिब थोरै समयबाट आउँदैछौँ। त्यो ठाउँमा म अब निस्केर ट्याक्क पारेर अब यो ठाउँ माथिको भ्यूहरू भिडियो अन्त्यसम्म हेर्नुहोस् जस्तो लाग्छ, त्यस्तो सल्लाह सुझाव दिनुहोस्। यहाँबाट चाहिँ फलोस् फुलोस् होइन, तपाईँको अब नयाँ जिन्दगी पहिलाको जिन्दगी जस्तो भए तापनि 81 जस्तो भए पनि 82 चाहिँ एकदम तपाईँको फलिफाप र एकदम मनोरञ्जन एकदम आनन्ददायक हुन्छ। म पनि एकदम सन्चै छु। के गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, अब पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने आशाको साथ आज भने फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज भने ह्याप्पी न्यु इयर होइन, अर्थात् नयाँ वर्ष। ल सम्पूर्णलाई जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना। आज भने चाहिँ म एकदम विशेष विशेष ठाउँमा जाँदैछु होइन, कुन ठाउँ के ठाउँ भन्ने कुराहरू चाहिँ भिडियो हेर्दै गर्दा चाहिँ हजुरलाई जानकारी हुनेछ। आज चाहिँ म यसो ठाउँमा जाँदैछु होइन, भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला। र फेरि पनि सबैजनालाई ह्याप्पी न्यु इयर अर्थात् नयाँ वर्षको सम्पूर्णलाई धेरै धेरै शुभकामना भन्दै चाहिँ घुम्न जाँदैछु म। भिडियो चाहिँ आउँछ, मजाले हेर्नु होला। ल फाइनली गाइज म चाहिँ यहाँ आज जुन म आउनुपर्ने ठाउँ हो, मैले तपाईँहरूलाई भनिसकेको थिएँ होइन, त्यो ठाउँमा चाहिँ म आइसकेको छु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ त्यतिकै भिड भडाको अब यो ठाउँमा म आइसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ यो ठाउँ को हो कहाँ हो भन्ने कुरा चाहिँ अब लगभग लगभगले चिन्नु भएको छ, नचिनेकोलाई पनि म ट्याक्क देखाउने छु। अहिले चाहिँ म यो फाइनली म जुन आउनुपर्ने ठाउँ थियो होइन, जुन मैले भनेको थिएँ तपाईँहरूलाई, म चाहिँ लगभग त्यो ठाउँमा आइसकेको छु। त्यो ठाउँमा देख्नुहुन्छ फाइनली ट्याक्क म आएर अब यहाँबाट चाहिँ म सिधै यो उकालो जाँदैछु होइन। अब यहाँबाट सर सर म चाहिँ अब त्यो ठाउँमा गएर आउँदैछु। त्यो ठाउँमा म अब निस्केर ट्याक्क पारेर अब यो ठाउँ माथिको भ्यूहरू भिडियो अन्त्यसम्म हेर्नुहोस् जस्तो लाग्छ, त्यस्तो सल्लाह सुझाव दिनुहोस्। यहाँबाट चाहिँ दाजु फाइनली मजाले निस्किँदैछु। माथिबाट माहौल कस्तो छ के छ भन्ने कुराहरू चाहिँ म देखाउने छु होइन। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ पुरै भिड बढाएको त्यस्तै छ, एकदम माहौल दृश्य त्यस्तै छ। मान्छेको पुरै भिड पनि त्यत्तिकै छ। यसरी चाहिँ हामी यहाँबाट मजाले आउँदैछौँ, मजाले। यहाँ चाहिँ देख्न सक्नुहुन्छ पुरै यो ठाउँबाट एकदम भिड बढाएको साथमा मल्लरानीको डाँडाबाट चाहिँ यसरी निस्किँदैछौँ होइन। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो माथि डाँडाबाट कैद गरेको दृश्य हो, तस्बिर हो। तल बाइकहरू चाहिँ पुरा डनक्कै छ, आज एकदम बहुत भिड रहेछ। यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ पुरा नयाँ वर्षको उपलक्ष्यमा यो मल्लरानीमा लागेको महोत्सवमा चाहिँ यो चाहिँ पुरै पार्किङको व्यवस्था यता थियो भनेपछि अब विभिन्न पारी पुरै डाँडासम्म चाहिँ यो लाइन छ, गाडीहरूको लाइन त्यस्तै छ र यता पनि त्यस्तै छ। मैले चाहिँ आएको भिडियोहरू चाहिँ गर्न पाइनँ। अहिले यहाँबाट चाहिँ तपाईँहरूलाई अब मजाले देखाउँदैछु। अब म यहाँबाट चाहिँ माथि महोत्सव त्यो जुन लाग्नुपर्ने ठाउँ थियो म चाहिँ त्यहाँ जाँदैछु होइन। अब त्यहाँबाट चाहिँ म निस्केर उता माथि यसरी त्यो ठाउँमा पुग्दैछौँ मजाले। अब चाहिँ यो ठाउँबाट यसरी ट्याक्क हामी जाँदैछौँ होइन। माधव भाइ के छ, कस्तो रहेछ यहाँ भिडभाड कति रहेछ?
ठिक छ, आइयो होइन, बल्ल बल्ल आयो। गाडीमा बहुत प्याक थियो होइन, भिड भड्का एकदम तगडा छ होइन।
हो
आज चाहिँ रमाइलो चाहिँ भइरहेछ, अब झन् हुन्छ, ठिक छ।
मस्त रमाइलो त रमाइलो भयो। हो ठिक छ। ट्याक्क हामी चाहिँ अब यहाँबाट यसरी जाँदैछौँ। हो ल यस्तो माथिबाट चाहिँ अब हामी त्यो जुन मल्लरानी के अरे के छ अरे फेस्टिभल महोत्सवमा जुन अहिले चौथो सायद तेस्रो चौथो वर्षको महोत्सव लगाइरहेको छ,
फेस्टिभल फुड फेस्टिभल, खाना महोत्सव।
खाना महोत्सवमा। त्यो खाना महोत्सवमा तल देखिहाल्नुभयो, अहिले चाहिँ सुनसान छ भनेपछि ट्याक्क हामी चाहिँ यहाँबाट अब त्यसरी चाहिँ त्यो ठाउँमा माथि चाहिँ पुग्दैछौँ होइन।
जिपलाइन सुरु भएको छ आज लास्ट गर्दै
अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त्यो जस्तो हुन्छ त्यहाँको भिडियो चाहिँ पक्कै पनि मैले जानकारी गराउनेछु। अब त्यहाँबाट चाहिँ हामी यसरी चाहिँ त्यहाँबाट चाहिँ अब पुगेर के हुन्छ कति हुन्छ होइन, त्यहाँबाट चाहिँ कस्तो हुन्छ भिडियो चाहिँ पक्कै पनि मैले जानकारी गराउँदैछु। अब यहाँबाट माथि अस्ति यहाँ मल्लरानी यहाँ आगो लागेको ठाउँ चाहिँ यतानिर होइन, यो यहाँ चाहिँ यो उसमा आगो लागेको थियो। अब अहिले चाहिँ हामी यहाँबाट पनि अब माथि निस्किँदैछौँ, जाँदैछौँ। भिडियो चाहिँ कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ कृपया त्यस्तै सल्लाह सुझाव दिनु होला र कमेन्ट गरिदिनु होला। यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र बेल आइकनको अलमा थिचिदिनु होला। विभिन्न ठाउँ विभिन्न प्रकारमा। ल ओहो दिदी नमस्ते, के छ त, कहाँ फर्किनु भयो छिटै? यसरी हामी चाहिँ निस्किँदैछौँ माथि। किरोटन के छ, फर्कियो र किन यस्तो यार छिटो? यहाँबाट माथि फाइनल पुग्दैछौँ यहाँबाट होइन, यसरी हामी जाँदैछौँ माथि। अब के हुन्छ कस्तो हुन्छ भिडियो चाहिँ मजाले हेर्नु होला। अब पुगिसक्न पनि लागिरहेछौँ हामी होइन, यहाँबाट ट्याक्क पारेर निस्किँदैछौँ हामी। यतानिर यतै भिन्दै रमाइलो छ भनेपछि अब यता हामी भिन्दै रमाइलो गर्न जान्छौँ। रिल्याक्स पारेर यता जाऊँ न पहिला, यताबाट हेरिसकेपछि निस्किन्छौँ है। अब हामी यता चाहिँ पुरा डान्स चलिरहेको रहेछ, हेर्दा हेर्दै हामी पनि यो डान्समा उपस्थित भइसक्यौँ। गीत चाहिँ के हो थाहा छैन। ल ल ल नाचौँ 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 ल।
बाँचो बाँचो ल।
यसरी फाइनली हामी चाहिँ यहाँ यो ठाउँमा आइसकेको छौँ। ओ my God, मान्छे त पुरै कति हो कति होइन, देख्न सक्नुहुन्छ मान्छेको त पुरै भिड रहेछ कि, यस्तो छ नि मान्छे।
अनि
यहाँ चाहिँ एकदम मान्छेको भिड छ, देख्न सक्नुहुन्छ यता यता होइन। मान्छेको भिड चाहिँ पुरै दुर्गेश थापाको गीतले चाहिँ पुरै खाइसक्यो कि यहाँ।
म चाहिँ तपाईँहरूलाई फाइनली भरियाली तथा खाना उद्योग कार्यालय प्युठान तेर्सो मल्लरानी फुड फेस्टिभल 2082 सहयोग। यसरी चाहिँ हामी
यो भिडलाई देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी ट्याक्कै दुईजना चाहिँ यसरी हेर्दैछौँ। जहाँ जस्तो जे भए पनि यो भिड यो जता
यसरी चाहिँ पुरा पुरा हिरो पुरा हट भएर पट भएर मौसम लगाइरहेछ।
अहिले भने हामी ब्युटी भएर, हामी क्युटी भएर भन्दै नयाँ वर्षको भिडमा देख्न सक्नुहुन्छ।
यहाँनिर पुरा मान्छे त जता गयो त्यतै पुरा सरी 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 पुरा मजाले हेर्दै।
यो भिड चाहिँ 2082 साल 1 महिना 1 गतेको भिड हो। अनि यो भिडमा देख्न सक्नुहुन्छ त्यत्तिकै रमाइलो, त्यत्तिकै धुमधार।
ल म चाहिँ यहाँ फेरि यता माथि यहाँबाट घुमफिर गर्दै उताबाट चाहिँ माथि आइरहेको छु होइन। यसरी चाहिँ बा पुरा यस्तो चस्मा रहेछ र पो माधव यार किन ह्यान्डसम भयो भने त्यस्तो चस्मा लगाएर रहेछन्, त्यही भएर ह्यान्डसम देखिया रहेछन्। यहाँनिरबाट चाहिँ यसरी निस्किँदैछौँ ट्याक्क पारेर हामी चाहिँ यहाँबाट अब फाइनली यसरी हामी चाहिँ यहाँबाट चाहिँ ट्विन जिप लाइन माथिबाट।
ओ भाइ मेरो टिकटकमै छ नि
ठिक छ भाइ यार, के छ? एकदम भाइ यार ह्यान्डसम पुरा भाइ पनि यहाँ भेटिएला। यसरी चाहिँ हामी चाहिँ यहाँबाट अब चाहिँ यहाँ जिप लाइन आयो त अगाडि अगाडि उता त्यत्तिकै भिड थियो, अनि यहाँ त्यत्तिकै भिड बढाएका, यता पनि त्यस्तै छ, उता त्यस्तै थियो। देख्न सक्नुहुन्छ यहाँबाट त्यो साइडमा। ल यहाँबाट आएको छ। यो पुरा त्यो चाहिँ
घर झ्याँको जस्तो हल्ला नि यार।
जिप लाइन चाहिँ मजाले चलिरहेको छ यता होइन। यसरी यहाँबाट मस्त चल्दैछ भनेपछि यहाँनिर तल खलङ्गा बजार, जुम्री, तपाईँको कुवाडी लगायत पुण्यखोला टिकुरीको सबै दृश्यहरू देखिन्छ। म अलिक घामले चाहिँ अलिक क्लियर आएन। अब त्यहाँबाट चाहिँ जानलाई पुरा रेडी भइरहेछन् होइन। यसरी चाहिँ त्यहाँ तपाईँको रेडी पोजिसनमा छन् जानको लागि। यो चाहिँ 2082 साल 1 महिना 1 गते नयाँ वर्ष अर्थात् नयाँ वर्षको बेलामा अवसरमा यहाँ चाहिँ यो लागि नाम होइन, यो चाहिँ महोत्सव फुड फेस्टिभल महोत्सवमा यहाँ त्यत्तिकै जिप लाइन त्यत्तिकै चलिरहेछ अनि मान्छेको भिड त्यत्तिकै छ। अहिले नाचोले मान्छे पुरै खिचेको थियो, अहिले फेरि सब यतातिर आए। यसरी मान्छेहरू आइरहेछन् होइन, देख्न सक्नुहुन्छ यो ठाउँमा। यो ठाउँमा यसरी कैद भएका छौँ कि त्यहाँबाट अब चाहिँ त्यहाँबाट देख्न सक्नुहुन्छ। अब मान्छे जानलाई चाहिँ एकदम रेडी पोजिसनमा छ है। त्यहाँबाट चाहिँ जिप लाइन खेल्नको लागि ल गइसक्यो, पुगिसक्यो मान्छे। ए दुगुड्यो यस्तै छ। ल यति बेला भने नारायणी खत्रीको उपस्थित भइसकेको छ, जुन एउटा प्युठानको राष्ट्रिय गहना नारायणी खत्री चाहिँ यहाँ आइसक्नु भएको छ। उहाँ चाहिँ अगाडि माथिबाट आइरहेको छ, चलिरहेको छ। पुरा रमाइलो नाच छ। ल फाइनली गाइज, आज चाहिँ नयाँ वर्षको करिब करिब अन्तिम अन्तिम साँझको घडीमा आइसकेका छौँ। म भने यही मल्लरानीमा रहिरहेको छु होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यो मल्लरानीको माहौल दृश्यहरू मैले तपाईँलाई लगभग लगभग धेरैलाई देखिसकेको छु। यदि देख्नु भएको छैन भने पनि तपाईँले देख्नु भएको छैन भने पनि म तपाईँलाई विभिन्न प्रकारको नाचहरू देखाइरहेको छु। अनि उता लाइभ चलिरहेको छ होइन। त्यहाँ करिब करिब अब हामी अन्तिम अन्तिम आइसकेका छौँ। यो रमाइलो माहौल, रमाइलो दृश्य छोडेर अब चाहिँ हामी निस्किने तयारीमा छौँ। मान्छे भने त्यतिकै अझै घटेको छैन, भिड यो जमर्को भिडहरू छँदैछ।
छैन र
यहाँ भिडियो चाहिँ अलग अलग हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। भनेपछि हाम्रो फाइनली दाइ पनि भेट भइसक्नु भएको छ। दाइ कस्तो भइरहेछ?
हेलो, राम्रो छ, राम्रो छ, राम्रो छ, बबाल छ।
हो
ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर।
ल सबैजनाले ह्याप्पी न्यु इयर। ल भिडियोलाई माने भाइ कस्तो भइरह?
एकदम ठिक छ, ल
ल्याउ न।
ल फाइनल चाहिँ अब हामी चाहिँ अब यहाँबाट करिब करिब थोरै समयबाट थोरै बाटो चाहिँ हामी फर्किन्छौँ।
रमाइलो भयो, ठिक छ।
यो भिडियोहरूलाई कस्तो लागिरहेछ, जस्तो लागिरहेछ त्यस्तै सल्लाह सुझाव दिनु होला। र युट्युब च्यानल नयाँ हुन्छ नि युट्युब च्यानललाई यस्तै यस्तै भिडियो हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्दै बेलुका अलमा थिचिदिनु होला भन्दै अब भने यहाँबाट चाहिँ म बिदा लिन चाहन्छु। हस् त धन्यवाद। लास्टमा सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना र सबैजनाको फलोस् फुलोस् होइन। तपाईँको अब नयाँ जिन्दगी, पहिलाको जिन्दगी जस्तो भए तापनि 81 जस्तो भए पनि 82 चाहिँ एकदम तपाईँको फलिफाप र एकदम मनोरञ्जन, एकदम आनन्ददायक रहिरहोस् भन्दै ह्याप्पी न्यु इयर सबैजना तपाईँहरूलाई धेरै धेरै नयाँ वर्षको शुभकामना दिँदै आज नै यो भिडियोबाट चाहिँ अन्त्य गर्न चाहन्छु। हस् त धन्यवाद।